हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी रिसेन्टली राष्ट्र बैंकले एउटा बैंक तथा वित्तीय संस्थाहरूलाई क, ख र ग वर्गको वित्तीय संस्थाहरूलाई चाहिँ जारी गरेको एउटा लेटरको बारेमा कुरा गर्नेछौँ। र यो चाहिँ समहाउ पोजिटिभ न्युजको रूपमा चाहिँ हामीले यसलाई लिन सक्छौँ। र यो लेटरमा चाहिँ के भनिएको छ यसको बारेमा पक्कै पनि तपाईहरुले सुनिहाल्नुभयो होला हैन। यसले चाहिँ के भनेको छ त्यसको बारेमा चर्चा गर्नेछौँ। यसको तीनवटा पोइन्टहरू छ, यो तीनटै पोइन्टको बारेमा चर्चा गर्नेछौँ है त। र यसमा चाहिँ के भनिएको छ भने पहिलो पोइन्टमा चाहिँ के भनिएको छ भने इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाले जुनसुकै प्रकारको निक्षेप प्रदान गर्ने ब्याजदर निर्धारण तथा प्रकाशन गर्दा अघिल्लो महिनाको प्रकाशित ब्याजदरमा बढीमा 10% दरले मात्र परिवर्तन गर्न सक्नेछन् भनेको छ है। यो भनेको चाहिँ के हो भन्दाखेरि फर इक्जाम्पल हामीले यहाँ हेरौँ, एनआइसी एसिया ब्याङ्कले चाहिँ कति गरेको थियो त अघिल्लो महिनामा। एनआइसी एसिया ब्याङ्कको हेरौँ हामी यहाँ। एनआइसी एसियाको चाहिँ यहाँनिर के छ त अघिल्लो महिनामा 8.6% थियो, अहिलेको महिनामा उसले 11% सम्म पुर्याएको थियो। तर यो नियमले चाहिँ के भनिदियो भन्दाखेरि अघिल्लो महिनामा 8.6% थियो भनेपछि अब चाहिँ बढाउँदाखेरि 8.6 को 10% कति हुन्छ त 0.86% हुन्छ। र 8.6 र 0.86 जोड्दाखेरि कति हुन्छ त 9.46% भनेपछि एनआइसी एसियाले चाहिँ यदि अब बढाउँछ भने म्याक्सिमममा है, म्याक्सिमम लिमिट चाहिँ 10% बढाउनु पाउने हो भनेपछि एनआइसी एसियाले यदि म्याक्सिमम बढाउँछ भनेदेखि अब 9.46% मात्र बनाउनु पायो होइन, एकैचोटि 11% बनाउनु पाएन भनेपछि एउटा लगाम के लगाइदियो, अघिल्लो महिनाको ब्याजदर जति थियो होइन, यो चाहिँ सब फिक्स्ड डिपोजिटको ब्याजदरको कुरा भइरहेछ है। अघिल्लो महिनाको फिक्स्ड डिपोजिटको ब्याजदर जति थियो त्यसको 10% मात्र बढाउनु पायो। यदि अघिल्लो महिनामा कसैको 10% ब्याजदर थियो भनेदेखि 10% को 10% भनेको 1 भयो होइन, भनेपछि उसले 11 मात्र बनाउनु पायो क्या, एकैचोटि 12 बनाउनु पाएन। कसैको 5 थियो भनेदेखि 5 को 10% भनेको 0.5 हो भनेपछि उसले 5.5 मात्र बनाउनु पायो होइन। त्यस्तो भएपछि एउटा लगाम लाग्यो, आफूलाई मन लागेको तरिकाले एकैचोटि एनआइसी एसियाले त एकैचोटि 2% भन्दा बढी बढाइदिएको थियो होइन। अघिल्लो महिनामा उसको 8.6 थियो, अहिले 11 पुर्याइदिएको थियो होइन। अब चाहिँ त्यस्तो गर्न पाएन, अघिल्लो महिनाको जति थियो त्यसको 10% मात्र बढाउनु पायो है। अघिल्लो महिनामा 8.6 थियो भनेपछि अहिले 0.86 बढाएर उसले 9.46 बनाउनु पायो म्याक्सिमम लिमिटमा होइन, त्योभन्दा कम बनाउनु पायो। म्याक्सिमममा 11% बनाएको थियो भने अब 9.46 भन्दा बनाउनु पाएन भनेपछि यसले केही न केही नियमन गरेको छ। र यसले गर्दाखेरि ब्याजदर धेरैवटा ब्याङ्कहरूको चाहिँ जुन ड्युअल डिजिटमा गइसकेको थियो, 9% भन्दा माथि गइसकेको थियो, त्यसलाई चाहिँ नियमन गर्ने भयो होइन। एउटा कुरो यो भनेको छ पोइन्ट नम्बर 1 ले। त्यसपछि हामी कुरा गरौँ पोइन्ट नम्बर 2 को। पोइन्ट नम्बर 2 मा चाहिँ के भनिएको छ भन्दाखेरि संस्थागत मुद्दती निक्षेपमा प्रदान गरिने अधिकतम ब्याजदर सर्वसाधारणलाई मुद्दती निक्षेपमा प्रदान गरिने अधिकतम ब्याजदरभन्दा कम्तीमा 1% कम हुनुपर्नेछ भनेर भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि संस्थागत रूपमा चाहिँ कसैले यदि डिपोजिट गर्छन्, संस्थाको नामबाट डिपोजिट गर्छन् होइन, फिक्स्ड डिपोजिटमा राख्छन् भनेदेखि फर इक्जाम्पल हामीले चाहिँ त्यो बैङ्कबाट हामीले चाहिँ फिक्स्ड डिपोजिटमा हामी सर्वसाधारणले व्यक्तिको नामबाट फिक्स्ड डिपोजिटमा यदि हामीले पैसा राखेका छौँ र हामीले चाहिँ त्यसमा 9% ब्याजदर पाइरहेका छौँ फिक्स्ड डिपोजिटमा भनेदेखि कम्तीमा पनि त्यो बैङ्कमा यदि संस्थागत रूपमा कसैले फिक्स्ड डिपोजिटमा राख्छ भने कम्तीमा पनि 1% कम हुनुपर्छ भनेको उसले 8% भन्दा बढी पाउनु हुँदैन। हामीले यदि फिक्स्ड डिपोजिटमा सर्वसाधारणले 9% पाइरहेका छौँ त्यो ब्याङ्कबाट फिक्स्ड डिपोजिटमा राख्दा एनुअली भन्दाखेरि त्यस्तो कन्डिसनमा चाहिँ संस्थागत रूपमा चाहिँ 8% भन्दा बढी राख्नु, 8% भन्दा बढी चाहिँ संस्थाहरूले पाउनु भएन है। त्यो दोस्रो बुँदाले त्यो भन्छ है त। अनि तेस्रो बुँदाले के भन्छ भन्दाखेरि तेस्रो बुँदाले चाहिँ के भन्छ त यसरी यो अपडेटेड ब्याजदर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ 2078 7 महिना 3 गते यानि कि मैले भिडियो आज बनाइरहेको मितिमा आजको दिनमा नै उनीहरूले अपडेट गर्नुपर्छ र आजबाट नै कारोबार त्यही अनुसार गर्नुपर्छ। जुन एनआइसी एसियाले 11% पुऱ्याएको छ आजबाट त्यो 11%मा उनीहरूले कारोबार गर्न पाउँदैनन्, 11%मा फिक्स्ड डिपोजिट लिन पाउँदैनन् उनीहरूले होइन। र त्यो जुन संशोधित छ उनीहरूले कति राख्छन् होइन, अब कति लिमिट राख्छन्, त्यो जुन 10% मात्र बढ्न पाउने भनेको छ त्यो लिमिट अनुसार उनीहरूले कति राख्छन् होइन। अब एनआइसी एसियाले म्याक्सिमम साइडमा कति राख्न पाउने भयो त एकैछिन मैले हेरेँ 9.46% राख्न पाउने भयो म्याक्सिमम साइडमा हो। यदि 9.46 नै बनाउँछ उसले एनआइसी एसियाले भनेदेखि त्यो कुरा चाहिँ आज नै आफ्नो वेबसाइटमा अपडेट गराउनु पर्यो। र त्यसपछि 2078 7 महिना 5 गते यानि कि पर्सि 2078 7 महिना 5 गतेसम्ममा चाहिँ दैनिक पत्रिका कुन हुन्छ एउटा राष्ट्रिय लेभलको दैनिक पत्रिकामा उनीहरूले त्यो कुरो अपडेट गराउनु पर्यो भनेर यो एउटा निर्देशिका आएको छ। र यो चाहिँ पक्कै पनि हामी अब यो जुन मार्केट फल भएको छ नि, हामीले माने पनि नमाने पनि यो जुन दुई दिनको यो मार्केट यो एग्रेसिभ फल छ, 70 अङ्क 80 अङ्कले फल जुन भएको छ यो दुई दिन 18 अक्टोबरमा र 19 अक्टोबरमा यानि कि हिजो र अस्तिमा होइन, मन्डे र ट्युसडेमा। यो फल चाहिँ यो ब्याजदर वृद्धिकै न्युजले गर्दा फल भएको हो होइन, नत्र मार्केट यो लेभलबाट अलिकति 2550को सपोर्ट बनाएर मार्केट रिभर्सन हुन लागेको जस्तो हामीले देखेका थियौँ। यही ब्याजदर वृद्धिको न्युजले गर्दा मार्केट फल भएको हो र यो न्युजले केही न केही बजारमा पोजिटिभ इम्प्याक्ट पार्ने चाहिँ हामीले एक्सपेक्टेसन राख्न सक्छौँ। तर मार्केट प्राइम हो, मार्केटलाई हेरौँ। आज मार्केट सुरुकै फर्स्ट 1-2 मिनटमा त मार्केट फिक्स बढ्छ, त्यो एकदम प्यानिक बाइङ जस्तो आउँछ, fear of missing out buying जस्तो आउँछ आज मार्केटमा। मैले त्यस्तो एक्सपेक्ट गरिरहेको छु। तर त्यो भन्दैमा त्यो फर्स्ट मिनटमै किनिहाल्ने चाहिँ गर्नु हुँदैन। हामीले अलिकति मार्केटलाई अब्जर्भ गरौँ, 10, 15, 20 मिनटसम्म त एटलिस्ट मार्केटलाई हेरौँ है, मार्केटलाई अब्जर्भ गरौँ, मार्केटले कस्तो टाइपले रियाक्ट गर्छ। तर म चाहिँ यो कुरामा चाहिँ अलिकति बुलिस नै छु। यसले चाहिँ मार्केटमा बुलिस इम्प्याक्ट नै पार्ने भन्ने एउटा प्रोबेबिलिटी हुन्छ, किनभने इन्ट्रेस्ट रेट ड्युअल डिजिटमा गएको थियो धेरै ब्याङ्कको र यसरी लगाम लगाइदिएपछि इन्ट्रेस्ट रेट ड्युअल डिजिटमा नजाने चाहिँ प्रोबेबिलिटी हुन्छ होइन। तर त्यो भन्दैमा एकैचोटि बाई गरिहाल्नु भनेको पनि होइन, मार्केटलाई अब्जर्भ गर्नु, सुरुमा मार्केटले कस्तो तरिकाले लिन्छ, एटलिस्ट हाफ एन आवर। म त ट्रेड लिने बेलामा प्रायः 12 बजेपछि मात्र लिन्छु होइन। सुरुको एक घन्टामा ट्रेड अलिकति fear of missing out buy र प्यानिक सेलिङ हुन्छ। मार्केटमा नराम्रो छ भने प्यानिक सेलिङ, राम्रो न्युज छ भने fear of missing out buy भन्छ, अलिकति महँगोमा र बेच्न पर्दाखेरि अलिकति सस्तोमा बेच्न पर्ने सिचुएसन हुन्छ। त्यही भएर 12 बजेपछि मात्र ट्रेड लिन्छु होइन। अब तपाईँहरूको स्ट्राटेजी आफ्नो तरिकाले हुनसक्छ, तर म चाहिँ यो न्युजले चाहिँ मार्केटमा पोजिटिभ नै इम्प्याक्ट पार्छ भन्ने चाहिँ मेरो धारणा हो है। त्यही भएर चाहिँ मार्केटलाई अब्जर्भ गर्नु, त्यसपछि मार्केट प्राइम हो, मार्केटले कस्तो तरिकाले लिन्छ है त यो न्युजलाई। मार्केटले पोजिटिभली लियो भने त्यसपछि मार्केटमा अलिकति इन्ट्री गर्नको लागि अलिकति मार्केटले पोजिटिभ नै सेन्टिमेन्ट देखायो भने म टेलिग्राम ग्रुपमा पनि अपडेट गराउने छु होइन। त्यही भएर मार्केटलाई सुरुमा अलिकति अब्जर्भ गरौँ, मार्केटले कस्तो तरिकाले लिन्छ त्यो अनुसारले हामीले रियाक्ट गरौँला। र यो चाहिँ हामीले समग्रमा भन्नुपर्दाखेरि चाहिँ लामो कुरो छोटोमा इन वान वर्ड भन्नुपर्दाखेरि this is good for market है त। यसरी ब्याज दरमा नियमन राष्ट्र बैङ्कले केही गरेन भने हामीले हिजो एउटा भिडियो पनि पोस्ट गरेको थियौँ, तर केही चाहिँ गर्यो है, that's good, राम्रो कुरो गर्यो भने एप्रिसिएसन चाहिँ गर्नुपर्छ, किनभने यसरी ब्याजदर बढ्नु सेयर मार्केटको लागि मात्र होइन, पुरै नेसनल इकोनोमीको लागि। तपाईँहरूले हिजो उद्योग वाणिज्य सङ्घको पत्रहरू पनि हेर्नुभयो होला, अरू अरू सेक्टरबाट पनि यो ब्याजदर बढेको कुराको विरोध भइरहेको थियो, लिक्विडिटी टाइट र ब्याजदर बढेको कुराको विरोध भइरहेको थियो। सेयर मार्केटमा भएको मान्छेहरूले मात्र होइन, दिग्गज दिग्गज मान्छेहरू, अरू अरू सेक्टरको मान्छेहरूले पनि विरोध गरिरहेको थिए र यो नियमन हुनु भनेको हाम्रो लागि एकदमै राम्रो कुरो हो। ल है त, ह्याप्पी ट्रेडिङ, हस्, thank you.